यतिजनालाई भने नि, यतिजना मलाई कसैले नजोडाइदिएको अस्ति नै।
पोइम हो यो कि पोइम भन्छु भन्दै थियौ त?
ए दाइ, मलाई फलो ब्याक दिनु ल।
यो पनि पोइम होइन, यो पनि पोइम। पहिला पोइम भन, त्यसपछि म फलो ब्याक गर्छु। पोइम भन पहिला।
कति राम्रो हावापानी, कति राम्रो ठाउँ, कहिले पनि नबिर्सौँ है कुल बोय दाईको नाउँ। यही हो दाई।
ए ओपी छ त, ल फलो ब्याक। माया छ है मेरो बहिनीलाई। अनि तलपट्टि सचिनजी त के हो, यो थर्मोकोटमै आउनुभएको छ त, सुतेर बस्नुभएको थियो जस्तो लाग्यो नि त।
दाई, त्यही म त भात खाइरहेको छु दाइ, भातै छ यहीँ।
होइन, लाइक म थोरै
ठिक छ, ठिक छ, ठिक छ, माया छ।
रेस्पेक्ट कुल भाइ, कुल भाइ, ब्रदर, ब्रदर, हजुरसँग मेरो भेट भएको छ नि फेरि, थाहा छ छैन?
कहाँबाट हुनुहुन्छ हजुरहरू? हजुर हजुर हजुर।
थाहा छ नि, हजुरसँग भेट भएको छ नि मेरो ट्रमा सेन्टरमा फेरि, होइन? तपाईँको मेरो एकदमै मेरो पसल छ भनेको थिएँ नि, याद छ?
ए
दादा, हजुरले कहाँबाट मलाई आज इन्भाइट गर्छु?
लाइक तपाईँलाई देखेर आएको हो क्या म।
आज मलाई बलिराजाले पठाउनु भएको।
दादा, मैले आजभन्दा 2-3 महिनादेखि भाइरल मान्छेहरू कसलाई, ख्याल दाईलाई भनिनँ कि प्रवीणलाई भनिनँ कि कसलाई भनिनँ, मलाई कुल दाईसँग जोइन गर्दै आऊ न, यस्तो बोल्न मन छ भनेर।
ठिक छ, ठिक छ त, भेट भइहाल्यो त।
म यो त
कहाँ हो घर चाहिँ, कहाँ हो हजुरहरूको? कहाँ कहाँ बस्नुहुन्छ अहिले?
म चाहिँ ललितपुर बस्छु, घर चाहिँ मेरो धादिङ हो।
ओहो, धादिङ जिल्ला। सचिनजीको चाहिँ कहाँ कहाँ बस्छु राजा?
मेरो चाहिँ कहाँ भन्ने, मेरो चाहिँ पेप्सी कोला हो घर चाहिँ। लाइक हजुरसँग म राइड पनि गएको छु है फेरि।
ए
हो र?
म एक्ज्याक्ट हजुरलाई भन्दिनँ, हजुरको नम्बर पनि छ, म हजुरसँग कल गरेर कुरा गर्छु ल। अहिले सबै कुरा डिटेल लाइभमा खोल्नुभन्दा नि, लाइक तपाईँ मेरो पसलमा नै आइपुग्नु भएको छ, सपिङ पनि गर्नुभएको छ फेरि, सपिङ पनि गर्नुभएको छ
आमा,
ओके छ, ओके।
है उहाँले। उहाँको नाम चाहिँ फेरि मलाई पनि थाहा छ है फेरि।
ए सचिन, तिमी जाऊ त्यसो भए, तिमीसँग भेट भइसकेको रहेछ, दाइसँग म कुरा गर्छु।
ला हेर त भयो, अब अघिदेखि म नहुने बेलासम्म सचिनै प्यारो भएर बसिरहेको थियो होइन?
I know, but जो cool
होइन, म सचिनसँग भर्खरै जोइन भएको थिएँ।
cool boy, cool cool boy, you know cool, यस्तो कुल बोय है, कुल बोय लाइक
कस्तो
हजुर भन।
उहाँ त मेरो मनमै हुनुहुन्छ सधैँ। उहाँले मलाई एक्ज्याक्ट याद नगरेर उहाँको फ्यानहरू धेरै हुनुहुन्छ नि त लाइक
मेरो त मनमा होइन, मेरो त आँखामा हुनुहुन्छ, आँखामा।
पहिला झगडा गर दुईजना होइन, एकछिनमा म आउनु पर्ला त्यसो, एकछिन पहिला लडा सपडा गर।
होइन होइन, हुँदैन।
होइन, यस्तो हो ब्रदर, ब्रदर
ठिक छ, ठिक छ,
ह्याप्पी बर्थडे हजुरको आज हो?
यस्तो केही छैन लाइक
बर्थडे हो दादा आज
होइन होइन।
हो?
ठिक छ। यो त अति भयो। एकछिन पख, एकछिन पख, एकछिन पख, एकछिन पख बुनु, एकछिन पख।
Thank you so much.
सचिन राजा एकदम माया छ है, माया छ मनदेखि है, एकदमै माया छ। यसो जोइन गरेर आएको थिएँ, भर्खर लाइभ आएको थिएँ कि म, अनि श्वेतालाई अनलाइन देखेँ।
Yes yes.
श्वेता तिम्रो मैले श्वेता थापा युट्युब च्यानलमा मेरो फर्स्ट म्युजिक भिडियो आएको छ है भन्ने यसो तिम्रो बायो पढेँ कि, अनि यो को रहेछ त यसो म्युजिक भिडियो स्युजिक भिडियो यसो हेरौँ न त बहिनीलाई भनेर यसो आएको थिएँ कि लाइभमा त्यत्तिकै इन्ट्री भएको थिएँ म है।
वाउ
ठिक छ, ठिक छ, राम्रोसँग
दाइ, मेरो म्युजिक भिडियो सबैलाई हेरिदिनु भन्नु न रोसा थपलिया युट्युब च्यानलमा।
पहिला म हेर्छु, त्यसपछि है, त्यसपछि म भन्छु।
ओके Okay okay.
पहिला म हेर्छु। तलपट्टि ब्रो अड्कियो त।
म त कस्तो सपना जस्तो लागिरहेको छ साँच्चै, सिरियसली म कुल दाईसँग बोलिरहेको छु कि म सपनामा छु?
बिटी नदियो, बिटी नदियो। यो हो।
यस दाई, मैले खासै मेरो मङ्सिरको
कसको नेटवर्क हो?
माथिल्लो घरि लाउने त भोलि आउँदैछ त्यहाँ।
बेको लागि बनाएको।
ल ल बहिनी, पछि हेरेर म भन्छु तिमीलाई, फिडब्याक दिन्छु ल। 8 मिनटको रहेछ, अहिले हेर्न थाल्यो भने तनाव हुन्छ। ल ओके, राम्रोसँग बस, जान्छु म है। Take care, bye bye.
Thank you for joining.
You welcome, bye. So राजाहरू, let's get in यार, let's get in. Okay, केपिजेडको क्लास लिनु पऱ्यो दाइ। एक के छ भन्दाखेरि कुराकानी सुन है राजाहरू, एउटा कुरा भन्छु। अलिकति आजभोलि भनौँ न अलिकति स्ट्रङ के, त्यो सबैसँग नै के, अलिकति स्ट्रङ, अलिकति खतरनाक मान्छे आइसकेपछि मात्रै जान्छु म। ओके, not बिटी दियो भन्ला फेरि। जाऊ जाऊ chat, let's get in for खै 1K shares पनि पुगेको छैन, 1 मिलियन लाइक्स पनि पुगेको छैन। चन्दन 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 हो, चन्दन दाईसँग चाहिँ पर्न सक्छ, तर not now, अहिले होइन, लास्टमा है। सुन त शिरमा सुन सजाउनु हल्का लजाउनु सुन त। मलेसियादेखि हेर्दैछु। 78मा अल आउट हान्यो होला आज, त्यही स्प्याम गरेर आएका छन् है। म नर्कबाट हेरिरहेको छु। कुल बोय प्लिज लिनुहोस् न, के भन्दै थियो एकछिन भर्खर एउटा मान्छेले, एउटा दाइले के भन्यो? के हो यो? What is this? झुकेर आयो होला है, के हो पारा? झुकेर आएको होला च्याट, के हो? What is this? फेरि यहाँ धेरै अन्य कुरा गर्ला है फेरि कुल दाइले यसो बुझ्न यसो च्याटमा यसो कुराकानी गर्नु थाल्यो कि भनेर। त्यस्तो केही पनि होइन है। Sister, sister, she is my sister. 9 बजे लाइभ है दाइ, अबबाट अलिक चिसो बढेको छ हेर्दैन भनेर। ओके छ त राजाहरू, बिस्तारी है, बिस्तारी गरौँला। को खै रोनी कता गइन्? रोनी खै?
एउटा म्याच पठाउनु त, एउटा मात्रै खेलेर तपाईँसँग बोलेर जान्छु। एकछिन मात्रै आएको तपाईँसँग देखेर।
रोनी कता गई? रोनीलाई बोलाउनु त।
ए, रोहनीको म नै हो नि रोहनी लौ।
तिमी नै खै त अनि के हो, ड्रेसअप पनि अर्कै छ त आज, सुट साडी, यो त यो ब्याडीबाट सिधै एकैचोटि साडीमा पो झऱ्यौ त तिमी त।
कसै कसैको बिहा गएर अब आफ्नै आन्टीको बिहा गएर आएको, अब के गर्ने?
आफूले चाहिँ कहिले गर्ने हो?
आफूलाई बिहा गर्न त अब केटो चाहियो नि, म त सिङ्गल नै छु अझैसम्म। दायाँ बायाँ त चलेको छैन। अब आमालाई, बाउ आमालाई गरेर खिलाउनु पर्यो पहिले। अहिले त सोच्दिनँ हौ बिहाको कुरा दादा, नभन न।
अब दादा भए म आज आएर यो दिन पनि देखाएँ तिमीले, कसरी दादा म भन त तिम्रो?
दादा भन्दा त तपाईँलाई त कस्तो त्यो हुने, अस्ति नै त मलाई त बहिनी बहिनी भन्थ्यो, आज दादा भन्दा त तपाईँलाई त यस्तो भयो होइन?
ठिक छ ठिक छ, यता सुन, एज अ दादा म दाई भएको फर्ज छ, म दाई भएको नाताले म खोज्छु तिम्रो लागि केटा, म छु तिम्रो लागि, बुझेनौ? म खोज्छु तिम्रो लागि। जति पनि च्याटमा जति पनि जना केटाहरू छौ, रेडी छौ त रोनीको लागि? रेडी छौ सबजना?
सबै एउटा मात्रै चाहियो नि, फेरि सबैजना नदिनु छ्या।
नाइ नाइ, एउटा त्यसपछि तिमीले चुज गर्छौ नि त अनि।
अनि जन्ती लिएर आउनु, जन्ती लिएर आउनु ल थाइल्यान्डतिर बिहा गरिदिनलाई मलाई।
अब थाइल्यान्डसम्म जन्तीको त बस भाडा महँगो पर्छ हेर, होइन?
अब के गर्ने अब, तपाईँ त कस्तो आफ्नै दादाले त बहिनीको बिहा गरिदिनु पर्यो नि, अरू कसैले गरिदिन्छन् र?
माथिपट्टि सुट तलपट्टि कटु लगाएको छौ रे तिमीले, हाफ प्यान्ट हाफ जाँगे लाएर बसिरहेछौ भनेर भनिरहेछन् यहाँ चाहिँ।
छि छि छि, त्यति छैन हौ म यहाँ।
ओहो, यो त बबालै आज त लुक्स त बबालै निकाल्यौ त यार तिमीले। रोहनी?
यो चाहिँ मेरो मिस्टर तामाङ दाजुले पठाइदिनु भएको, यो नेपालबाट नै हो दादा यो है, मेरो मिस्टर तामाङ दादाले मलाई पठाइदिनु भएको हो। मिस्टर तामाङ चिन्नुहुन्छ होइन?
ठिक छ ठिक छ। चिन्छु चिन्छु। ए ठिक छ, कपाल पनि।
यो कुर्ता सबै पठाइदिनु भएको।
ल ल ठिक छ, म एकजना जोइन गराउँछु है। एकजना मेरो भाइ छ, मेरो बुहारी बनाउन पाएँ भने त म त मनै खुसी हुन्थ्यो नि। बुहारी, मैले मेरो बुहारी बनाउन पाएँ त मनै खुसी हुन्थ्यो। एकैछिन गेम रोकौँ है, म त्यो भाइलाई जोइन गर्छु, तिमी फेरि त्यो सजिएर बस नि, एकछिन गेम रोकिदिन्छु म। कसरी क्यान्सल गर्ने? क्यान्सल गर त यो। क्यान्सल गर्यो होइन? पख, एकजना म बोलाउँछु, मेरो भाइ हो, मेरो एकदम मनको भाइ हो है, आफ्नै घरमा लिएर आउने सोचिरहेको छु कि तिमीलाई चाहिँ, कहाँ अरूलाई।
नाम पहिले भन्नुहोस्, म चिन्छु कि चिन्दिनँ, म नाम सुन्छु।
हजुर?
नाम भन्नुहोस् न मैले।
तुषार, तुषार, तुषार।
को?
तुषार कार्की हो के?
टुल्लु त्यो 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 त्यो
होइन, तुषार कार्की अर्को के टुल्लु न सुल्लु कसरी त्यो
टुल्लु भनेको त म नाइ नै है।
तुषार भन्ने मेरो भाइ छ, त्यसलाई म बोलाउँदैछु पक्का।
ह्यान्डसम भयो भए त लिन्छु, नभए त।
ह्यान्डसम के? अरे यार, मेरो भाइ ह्यान्डसम नहुने कुरा हुन्छ? पख बोलाउँदैछु। घुम्टो ओढ पहिला, अहिले ऊ गर्ला नि फेरि यहाँ संस्कारी रहन्छ पहिले भनेर भन्ला नि। दाँत नछाड्नु यस्तो गरेर, ए यसरी यस्तो नगर्नु, ए यो वाला हल्का अलिक लजाएको तरिकाले देखाउनु है। पख यहाँ बोलाउँदैछु। एकैछिन तिमी रेडी भएर बस है, तिमी रेडी भएर बस, म त्यसलाई फोनै गर्नुपर्ने छ। तिमी लाइभमै बस, म तिमीलाई जोइन गर्छु। एक्लै बस्नु है, कतै नजानु है, यसो सिक्दै गर्नु त्यो। ल।
नभाग्नु नि फेरि।
भगवान कसम फिर्ता आउँछु, गाडी छोइरहेको छु। कहाँ अनि आफ्नो बुहारीलाई छोडेर जान्छु त अनि? जेठाजुलाई ढोग्नु छैन, ल ढोक गइसक्यो ढोगै भन्नु छैन तेरिका यस्ता नि। ल ल लागे, अहिले आएँ म। कहाँ गयो मेरो भाइ? त्यसलाई टक्क त्यसलाई पनि हेन्सी बनाएर राख्नु पऱ्यो आज। खै म छु, म मिलाउँछु जोडी। कहाँ गयो टुलबहादुर? हँ, तुषार भन्ने दामी नाम दिएँ नि मैले त्यसलाई। बोलाउ, कहाँ गयो टुलबहादुर? बबाल कोट सोट लगाएर बोलाउँछु हेर्छु न। कहाँ गयो डाकुवालाई बोलाउ। सन्देश दाइलाई भिडाइदिउँ कि के हो? ए नाइ नाइ नाइ, होस् होस्, दाइ त म्यारिड यार। सुन त।
Traffic jam sudah nak datang ni. Yes.
Hello Loki.
Hi.
You okay? You all right?
Not okay.
Why?
I'm sick.
What happened? Like you got the tattoo?
Stickers.
You angry with me? Why you angry with me?
I'm not angry. I'm just sick.
Okay. Take care, Loki. Take care of your health, okay? Much love. Chat. पख आयो टुलो। कमरिया कोरला पालप ललिपप। भ्यालेरीसँग जोइन गर्छु म।
नमस्ते दाइ, के छ खबर?
के हुनु के हुनु भाइ, पीडा छ लाइफमा, त्यही पनि लाइफ चिल छ। ओहो सुन यता सुन मेरो भाइ दादा।
हजुर हजुर।
तैँले मलाई अस्तिदेखि तैँले मलाई पेलेर बसेको थिएछ नि, तैँले मलाई अस्तिदेखि दादा मेरो लागि एकजना कोही न कोही त खोजिदिनु पर्यो, मेरो लागि एक दिन मन मिल्ने कोही खोजिदिनु पर्यो, यहाँ धेरैजनाले जिस्काउन थाले, केटीहरूले धेरै अति नै गर्न थाले भनेर। यो लुगा भएन, बाहिरपट्टितिर कोट सोट छन् भने केही छन्, पछाडिपट्टि रातो कलरको फोटोवाला को हो त्यो? त्यो त्यसमा त्यो कोट लगाएछ नि त्यो मान्छे, त्यत्तिकै ह्यान्डसम बनेर आउनु पर्यो।
कोट प्यान्ट लगाउनु पर्यो अब, होइन?
कोट छ कि छैन बाहिरपट्टि? कोट मात्रै लगा, प्यान्ट स्यान्ट पर्छ, ढाका टोपी छ भने ढाका टोपी लगाइहाल यस्तो वाला।
ढाका टोपी चाहिँ छैन, त्यो ढाका टोपी चाहिँ किन्नु भएको छैन अझै।
अँ, कोट छ भने कोट लगाइहाल, कोट धरिहाल त, छिटो छिटो धरिहाल, नत्र भागिहाल्छन्, केटीवालाहरू आएका छन्।
त्यही त।
अड्किए बाबु।
अड्के भयो त।
एकैछिन पख, एकैछिन पख, सन्देश दाइकोमा जानुपर्छ अहिले, एकैछिन पख न, एकैछिन पख राजाहरू, एकैछिन पख, म 10 जनामा कसरी म यताबाट उता कसरी छर्यौँ, एकैछिन पख न, एकैछिन पख, रमाइलो हुनेवाला छ बाबु। ए सडियाको कहाँ गई ए?
कहाँ गयो? लाइट गयो जस्तो छ यार। सच अ ब्याड प्लेस यार। टुल्लुलाई एकदम राम्रो नेट, राम्रो ठाउँ, राम्रो बिजुली, यसो इन्भर्टर सिन्भर्टर प्रदान गर्नु पर्यो है दाङ नगरपालिकाले। यसो लाएर दाङलाई बवाल प्रमोट गरिरहेको छ। अब लाइट गयो भने यहाँबाट लाइट, टुल्लुको लाइफमा लाइट गयो भने पुरा दाङले थाहा पाइरहेको हुन्छ, यो पुरा वर्ल्ड, यो काठमाडौँ, यो नेपालले थाहा पाइरहेको हुन्छ दाङमा लाइट जाँदो रहेछ भने। त्यसैले टुल्लुलाई बचाउँ। एकैछिन पक्र राजा, एकैछिन, एकैछिन। अब नजर नलागोस् कसैको मेरी मायालाई। सेयर गर्दै गर्नु, share it, share it, okay, share गर्दै गर्नु एकैछिन।
हजुर दाइ।
बाबु सुने त।
हजुर हजुर।
कोट सुट लाएर बस्न, कोट सुट केटीवाला हेर्न आएका छन् भनेको। अनि मेरो मैले बिल्ला हुँदैन मेरो अहिले।
कोटै छैन यहाँ।
मास्क छ कि छैन? मास्क यस्तो उतापट्टि।
चाहिँ बसिरहेको छ यतातिर। ए।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? बुवा हुनुहुन्छ बाबु?
अँ।
एकदम बुवालाई ढोक छ है, मेरो तर्फबाट ढोक छ बुवा। खाना खानपिन भयो? खानपिन गर्छ्यो?
हजुर, खाना खाइयो हजुर।
ए ठिक छ ठिक छ। के हो अलि सताउँछ कि के हो? टुल्लु हो सताउँछ हजुरलाई?
त्यस्तो त खासै अब सताउँदैन।
ए ठिक छ ठिक छ। यो फेरि यसको बिहे गरिदिनु पर्ने बेला भएको छ है अहिले, यो धेरै सताउन थाल्यो भनेपछि चाहिँ तल आउने मान्छे लिएर आउँछु म फेरि।
अलि रोज्न लागेको छ, अलि राम्रो राम्रो केटीहरू रोज्दैछ आज।
ए ठिक छ ठिक छ ठिक छ। यसो हेर्दाखेरि त टुल्लुसँग ड्याडीको लागि पनि एकजना यसो रोज्नु पर्ला जस्तो छ यहाँ। टुल्लु बाबु चल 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 यता देखा भयो अङ्कल हो हुन्छ। बाबु सुन।
हजुर हजुर।
यता सुन।
भन्नु।
कुर्सी पछाडिपट्टि फर्काएर राख, पछाडिपट्टि फर्काएर। मैले जति बेला घुम भनेर भन्छु नि त्यति बेला मात्रै घुम्नु, नत्र पहिला घुम्यो भने त गेम बिग्रिने हो पुरा। पछाडिपट्टि घुमा कुर्सी, उतापट्टि फर्केर बस, नहेरे पछाडि त उतैपट्टि हेरेर बस। म अर्को अलि यता आइज। हो बाबा हो, कटिङ त के हो आज निकालेको छ त यार। डिप डिप थ्री स्लोप स्लोप हानेको छ त पुरै। बाबु उतै हेर है, रोक एकछिन रोक, बोलाउँदैछु म।
बॉलीवुड क्लासिक से जुड़े रहने के लिए सब्सक्राइब कीजिए।
उता फर्की, उता फर्की, उता टोपी लगा, टोपी लगा, माथि टोपी लगा, टोपी लगा। ओहो। सानी बहिनी।
हजुर।
यही हो मेरो मनको भाइ राजा, मन खाएको मान्छे मेरो यही भाइ राजा हो है। तर अहिले एकछिन फर्काउँदैन, मुख फर्काउँदैन। एकैछिन तिमीले घुम्टो चाँडै नै उठाइहाल्यौ के, तिमीले घुम्टो चाँडै नै उठाइहाल्यौ। अहिले सँगै घुम्टो खोलेको भए हुन्थ्यो। जब मैले भाइलाई बोलाउँछु नि घुम्टो खोलेको भए हुन्थ्यो। पुरै आँखै छोप्ने गरेर गर ल, पहिलो नजर देऊ न ल बहिनी। मेरो भाइ फेरि ह्यान्डसम पनि यति ह्यान्डसम छ कि बुझेनौ, ऐनामा यसो ऐनामा आफ्नो थोप्स यसो मुख देखायो भने पनि, अनुहार देखायो भने पनि ऐना चर्काइदिने खालको मान्छे छ के। बुद्धिमानी, कति बुद्धिमानी भनौँ, दिमाग यति खतरा छ कि यो भाइको। पहिला यो र म सँगै स्कुल पढेको मान्छे हो होइन, किताब सच्याउँथ्यो भनेको, किताब सच्याउँथ्यो, ए किताब गलत छ, हिसाब गलत छ भन्थ्यो, किताब सच्याउने मान्छे हो यो। एकदम बुद्धिमानी, बुद्धि विवेकले भरिएको मान्छे हो। ल भाउ, ए बाबु, भाउ ल खोल खोल बहिनी खोल।
दो अनजाने अजनबी चले बांधने हाय रे दिल में है ये उलझन, मिलकर क्या बोले, क्या बोले, क्या बोले रे, मिलकर क्या बोले।
यसलाई मैले कतिचोटि भनिसकेँ, सम्झिहाल, कतिचोटि भनिसकेँ, उत्ताउलो भइहाल्यो त त्यहाँ हेर त। अहिले गमिलो भएर बस्ने, लजाउने, अलिकति लजाउने पाराको हुनु पर्यो। गीत बज्यो कि उत्ताउलो भएर नाच्न गइहाल्यो। यत्रो यहाँ मैले कुराकानी राखेको थिएँ। उता रोनी,
हजुर।
उहाँ चाहिँ मेरो भाइ राजा हुनुहुन्छ। म भने नि अघि मैले उहाँको यस्तो तारिफ गरेको थिएँ नि, उहाँ मेरो भाइ राजा हुनुहुन्छ, the one and only दाङको one number, number one of Dang है, राजा नै हो। तुषार, तुषार खत्री छेत्री, तुषार हो है उहाँको नाम। बाबु
हजुर।
बोल्छ कि के गरौँ, यहाँ त मै बोल्न थालेँ त बहिनीसँग।
नमस्ते।
नमस्ते, के छ खबर? सन्चै हुन्छ?
हजुर, सन्चै छ। अनि तपाईँ?
एकदम ठिकै छ हटाउ के हुनु होइन?
दादाले भन्नुभएको तिम्रो लागि एकजना केटा छ, मेरो भाइ छ भनेर लिएर आउनुहुन्छ भनेर मैले पर्खिबसेको थिएँ तपाईँलाई।
हो।
हजुर, कति कति ह्यान्डसम हुनुहुन्छ त।
ए, कहाँ त्यस्तो छैन ह्यान्डसम, अब हल्का फुल्का अलिअलि।
अनि तपाईँको नाम चाहिँ के?
बाबु नबोल, झुट नबोल, देखिने कुरा भनिहाल्नुपर्छ, देखिने कुरा त्यस्तो त हो भनिहाल्नुपर्छ। अब लुकाएर लुकिने कुरा हो ह्यान्डसमनेस पनि।
अनि नाम चाहिँ के हो तपाईँको?
कस्तो भन्दा पनि हल्का। मेरो नाम चाहिँ दिपेन्द्र केसी पर्छ। अहिले चाहिँ म दाङमा बस्छु होइन, तर हल्का रमाइलो पनि लागिरहेको छ तपाईँसँग कुरा गरेर होइन। अब हजुरलाई के मन पऱ्यो जस्तो भइरहेको छ भने कि बुझिदिएको।
अब भर्खर भेट हुँदैछ, कसरी मन पराउनु भयो? छ्या, सरमको मर्नु।
के गर्ने, हजुरलाई देख्दा बित्तिकै झ्याप्पै मन परिहाल्यो कि स्वाट्टै लगाएर।
मन परेको होइन, यता सुन, मन परेको होइन, भगवान्ले बनाएको जोडी हो। उता भित्र टी सर्ट रातो, यतापट्टि सुटको यो कुर्ताको रातो मिलेको हेर दुईजनाको, खाप्चो पनि मिलेको दुवैको हेर त त्यहाँ। बाबै जब बोल बोल, म केही सुन्दैन, कान थुनेर बसेको छु।
अनि के बोल्ने, सरम लाग्छ मलाई त छ्या बोल्नलाई।
होइन, सरम मान्नु पर्दैन त्यस्तो खासै।
हजुर।
अब यस्तो हो, कुराकानी मिलेपछि अब मन मिल्ने त हो होइन, अरू त होइन। अब झ्याप्पै लगाएर स्वाट्टै लगाएर अब मन मिल्यो भने त भइगयो के अरे।
अनि तपाईँको गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड कहाँ गर्लफ्रेन्ड हुनु, गर्लफ्रेन्ड छैन मेरो, कहाँ कोहीले हेर्दै हेर्दैनन् मलाई, मनै पराउनन्।
ए, म पनि भर्खर यहाँ भर्खर सोझी छु। उता यो दायाँ बायाँको केही पनि चलेको छैन। यहाँ दादाले भन्नुभएको मेरो भाइ छन् भनेर बोलाएर आउँछु भनेर मैले भर्खर यहाँ म हामी।
कोही पनि छैन नि, के गर्ने, गाह्रो छ अब।
अनि दायाँ बायाँ त चलेको छैन। अब के गर्ने, दादाले तपाईँसँग बिहा गरिदिनुहुन्छ कि के गरिदिनुहुन्छ थाहा छैन, म के गर्ने।
ओए बाबु के छ विचार?
अब के छ अब विचार, अब सोध्नुपर्छ अब के हो अब होइन, कुराकानी होइन।
होइन, मुखमा हाँसो देखेर त मेरो भाइको अलिकति।
म चाहिँ दादाले भनेको कुरै मान्छु। अब थाइल्यान्ड आएर मागे त म त बिहा गर्न तयार छु अब।
हो,
हजुर।
अब कुरा सुरा मिल्यो भने
I'm coming, Valerie, okay? I'm coming right after this, okay?
म त रेडी छु। अब तपाईँ दादाको कुरा नमान्नु भयो के मान्नै पर्यो, कार्दिनँ नि। अब दादाले बिहा गरिदिन्छु आफ्नो भाइसँग, आफ्नै बुहारी बनाउँछु भन्दाखेरि मैले स्वीकार गरेको।
ठिक छ त, अब के छ हेर भाइ, संस्कारी छिन्, देख्दै संस्कारी लाग्छ, उसको भिडियो गरेर नहेर्नु है, संस्कारी चाहिँ छ। अनि उता मेरो भाइ पनि एकदम है, एकदम मिलनसार, मैले भने त दिमाग बुद्धिजीवी, पहिला किताब सिताब सच्याउँथ्यो, स्कुलमा प्रिन्सिपल सरलाई पढाउँथ्यो, एकदम बुद्धिजीवी मान्छे हो, बुझेको बुझेनौ? अब ह्यान्डसमनेसको त कुरै छोडिदिउँ, त्यो मुख आ मात्रै गरेर चाहिँ एक आ चुप चुप्प गर बाबु, चुप्प गर, नहाँस दिए त। अनि
झिमा पस्ला फेरि कति आँ गर्नुभएको यो तपाईँलाई कसरी बोलाउँ?
हजुर हजुर।
नाम पनि कति गाह्रो, टुल्लु बेबी रे। अब तपाईँलाई त मैले कसरी बोलाउने? हजुर भनेर बोलाउँछु ल।
अगाडिको टुल्लो हटाउ, बेबी राख।
हजुर।
अगाडिको टुल्लो हटाउ, बेबी भनेर बोलाऊ।
हजुर, छि, त्यो त भएन नि। अब आफू त संस्कारी नेपाली नाम नै बोलाउनु पर्यो नि, नेपाली नाम।
ठिक छ, ठिक छ, ल ल ल, हुन्छ। सुन यता सुन, एउटा कुरा भन्छु, यो सिक्रेट कसैलाई पनि थाहा छैन, आफ्नो यसो बिचको कुराहरू सिक्रेट राख्नु। ल म जान्छु, अब के गर्नु तँलाई।
किन जानुहुन्छ हौ? छ्या, एकछिन म अब चार्जर हाल्छु।
बहिनी सुन, जेठाजुसँग त्यसरी छ्या भनेर बोल्ने हो?
ए ए ए ए, माफ पाऊँ हजुर, माफ पाऊँ।
अँ ठिक छ ठिक छ बाबु, संस्कारी पनि संस्कारी छ हेरे, मलाई त एकदम मन परेको छ, एकदम मन खाएको मान्छे जस्तो लाग्यो।
बिहा चाहिँ कहिले गरिदिनुहुन्छ त? अब मलाई त हतार त हुँदैन, अब कहिले पनि अब त्यस्तो त्यो भएको छैन, आज मिलाइदिनु भयो। अब केटा त
कहाँ जन्ती लिएर कता आउनु पर्ने हो भन न, दाङबाट कहाँ हो?
थाइल्यान्ड। अब लिन त जन्ती त थाइल्यान्ड नै आउनु पर्यो नि, अब म त नेपालको बुहारी।
अब थाइल्यान्ड भाइ, ए बाबु, यो बाबु
हजुर हजुर।
यो थाइल्यान्ड जान्छु थाइल्यान्ड भनेर भन्ला चाहिँ कहाँ थाइल्यान्ड जाने हामी जन्ती लिएर?
के गर्ने त अब, कहाँ जाने अब थाइल्यान्ड अब होइन।
तपाईँको भाइलाई त म देखेर लाटाले पापा हेरे चाहिँ कि पुरै विश्व सुन्दरी देखि जस्तै भयो कि क्या हो थाहा छैन।
त्यस्तो।
मैले अघिदेखि सम्झाइरहेको छु, अघिदेखि सम्झाइरहेको छु मैले।
होइन, पुरै मच्ची मच्ची बोल्नु नि, के साह्रो छ्या छ्या छ्या, यस्तो यो बुढाले त चल्दैन नि फेरि। उही कति बोलिराख्नु पर्यो, संस्कारी भएर बोलिराखेको म चाहिँ, ऊ चाहिँ के संस्कार भएर पनि बोल्न नसक्ने, पुरै बेहुली भन्दा पनि बौला चाहिँ पुरै सरम मानेका हो। छ्या,
होइन, त्यस्तो होइन हजुर।
यस्तो पाराले त भएन।
होइन, त्यस्तो
आफू यहाँ मेरो जवानी सम्हालेर यस्तो संस्कारीवाली भन्दा सरम सरमको मोल्ने, ऊ चाहिँ आँ परेर लाटाले पापा हेरेर चाहिँ फ्या परेर मुख आ गरेर मक्खी पनि घुसेर जाला त्यो मुखभित्र, हेर न।
देखि बाबु, मैले भनेको थिएँ नि तँलाई।
त्यति राम्रो बोलेको बेला त मायाको प्रीति माया प्रेमका कुरा गर्नु छैन।
बोल्नै छैन।
छ्या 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 छ्या, लाटाले पापा हेरेर चाहिँ के म त पुरै विश्व सुन्दरी आए जस्तै लाग्छ कि क्या हो।
होइन, त्यस्तो होइन। अब यस्तो हो, त्यस्तो होइन। अब तपाईँले भनेको कुरा ठिकै हो होइन।
अलि लजाउँछ कि मेरो भाइ, छोडिदेऊ, अलि लजाउँछ मेरो भाइ, छोडिदेऊ।
बताएर बसेका हो। छ्या, बोल्नु नि अलिकति आवाज ठुलो बोल्नु होइन दादा।
होइन, अलि लजाउँछ, अलिकति लजाउने मात्रै, पछि बिस्तारै बिस्तारै बानी हुन्छ, बानी बेहोरा हुन्छ।
ल कहिले कहिले लाइफमा देखाएको छु पुरै बुर्क बुर्क के बाख्रा उफ्रे चाहिँ उफ्रिन्छ नै कहिले काहीँ चाहिँ।
होइन, ऊ आज चाहिँ सन्चो छ, अहिले सन्चो भइसक्यो, निको भइसक्यो होला।
होइन, दबाई खानै भुलिन्छन् क्या मलाई देखेर आज चाहिँ।
होइन, त्यस्तो।
हेर तिमी पनि एटिट्युड नदेखाऊ मेरो भाइको अगाडि, अहिले म घाँटी घाँटी न्याक्छु आएर। मेरो भाइलाई कमजोर नसोच,
तपाईँको भाइले नै के साह्रो म भन्दा पनि कति लजाउने उनै केटी मान्छे जस्तै छ्या।
मेरो भाइलाई पनि नराम्रो नभन। अहिले म जानेको छु नि फेरि यसो मिलेर कुरा आज फर्स्टै दिनमा कति खुल्ला त अनि।
अनि
थाहा छ, थाहा छ, तपाईँको मनमा पनि अरे निकारै बिजेको छ भनेर मलाई नपाउँदाखेरि तपाईँको भाइ दिनु पर्यो। मेरो बुढा आए,
मेरो मनमा काँडा, मेरो मनमा काँडा बिज्यो रे।
मेरो बुढो, मेरो स्वामी, मेरो बुढा आए, हेर्नु अब चाहिँ।
कुल दाइ।
हो नमस्ते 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 भाइ राजा, नमस्ते।
दाइ म स्वामी चाहिँ होइन, यो केटीले जहिले फसाउँछ त्यही मात्रै गर्छ।
अनि किन आउनुभएको त? किन आउनुभएको त मेरो बुढो नभएर?
ओ टुलु दाइ, Big fan.
हजुर।
देख्यौ देख्यौ नि, खाऊ अब।
टुलु दाइ जताततै टुल्लु दाइकै मात्रै चर्चा परिचर्चा छ धरानमा त झन् टुल्लु दाइ ग्याङै निक्लिन आँटिसकेको टुल्लु ग्याङ।
हो मैले भनेको होइन त अनि मार्केटै टुल्लुको भनेर। ठिक छ ठिक छ,
दाइ त हाँसेर दाँत मात्रै देखाउनुहुन्छ, बोल्नु त हुन्न त।
भयो भयो, म कसैको बुढी भन्दिनँ। यहाँ मिस्टर तामाङको स्वामीले पठाइदिएको यो रातो कुर्ता या रातो पोते, यो रातो झुम्का यही लाएर बस।
ल ल ल बस बस चल ठिक छ। तिम्रो लागि केटा खोजेर सकिँदैन रहेछ, तिम्रो एटिट्युड एकदमै रहेछ ठुलो। ठिक छ
दाइ यो रोनीलाई त नि एउटा केटाले पुग्दैन, 10वटा 20वटा चाहिन्छ, के गर्नु?
रोहनी रोहनी चाहिन्छ त चाहिन्छ, अनि के गर्नु त?
भयो त्यो।
अहिले त अस्थायीवाला यहाँ पोइ पाइसक्यो, अब त कसैतिर मन जान्दैन ल।
बाबु छोड्दै त, मन सानो नबना टुल्लु, तेरो लागि म छु, तेरो लागि म छु, म खोज्छु अर्को। त्यस्तो चाहिँदैन यस्ता त्यो अलिकति उ गर्नेवाला। अहिलेदेखि मुखमुख लाग्ने, अहिलेदेखि उ देखाउने, पछि भोलिको दिनमा त के गरेर राख्लान् भन् त, तँलाई त पिट्लान्।
हेलो, एक्सक्युज मी सर, हामीलाई मलाई पनि
हो पिट्ला होइन दाइ, जिउँदै खान्छ, सर्लप्पै
अँ जिउँदै खान्छ यसले त।
तपाईँले जस्तो लाटाले पापा हेर्ने भाइ चाहिएन हौ छ्या।
खर्लप्पै खान्छ।
ठिक छ चल बाबु आइज त, आइज चल छोड्दे। हल्का हाँसो मजाक हो क्या। भेलेरीले एउटा कुरा भन्छु ल राजाहरू, भेलेरीले के हो जलवा देखाएर गयो त आज? जिस्काएको हो कि बोलाएको हो कि मलाई के गर्न खोजेको हो यो? अनेक थरी खोज्ला सोच्ला नि फेरि है। भेलेरीलाई यसो ल्याएर गफसपमा यसो भुलायो कि कुलबोयले यतापट्टि आएर यसो जलवा देखाइरहेको छ भन्ने सोचलो। She's like my sister हो क्या, she's like my sister है। माया छ मनदेखि, रेस्पेक्ट छ, तर उतापट्टिबाट चाहिँ के छ थाहा छैन है। यतापट्टि चाहिँ म चाहिँ सिस्टरै सोध्छु है, माया गर्छु सिस्टर, एज अ सिस्टर नै हेरिरहेको छु। गाह्रो पो भयो त च्याट सोच्नै गाह्रो पर्यो त, सोच्दै गाह्रो पर्यो, सोच्दै गाह्रो पर्यो। Join Valerie रे। Okay, I will join. Okay, I will join, I will join. Challenge गरिरहेको छ क्या। मेन कुरा के भन्दाखेरि एउटा बिग म्याच राख्नु पऱ्यो रे होइन, उसको 18 डिसेम्बरमा म्याच राख्नु पऱ्यो, कुल बोय भर्सेस भ्यालेरी ह्यानत्यान भनेर भन्दै थियो होइन। तर मलाई चाहिँ त्यस्तो छैन राजाहरू, त्यो बिग म्याच सिग म्याच राखेर त्यो हुँदैन कि। यसो फेस टु फेस यहीँ छ भने अहिले चाहिँ फेरि बिग बनाउनु पर्यो, सजिलो हुन्छ। त्यो राखेर यताउति छलफल दिँदै यति छ उति छ त्यो बेकार हुन्छ। त्यसैले बुझ न त्यो I can't, okay. कहिले पनि देख्नु हुँदैन त्यसरी कुल बोयले। सन्देश एरन वेटिङ, बोलाउन बोलाउ सन्देश दाईलाई, मेरोमा देखाउनु देखाएन कि त्यही भएर। सन्देश दाईहरूसँग सही यहाँ च्यालेन्ज हान्छु ल पख है। ओके रेडी भएर बस, म्याचमा हुनुहुँदो रहेछ सबजना। कान्छीको लुक्स फेरि के साह्रो हो, लजाउने बानी तिम्रो के साह्रो हो, रातो रातो लिप्स कमर 26 लच्की।